हरे तिम्रै गर्छौं वन्दना, जय जय पार्वती नन्दन। तिम्रै गर्छौं वन्दना, जय जय पार्वती नन्दन। बोले पार्वती नन्दन श्री गणेश भगवान को जय।
मंगलचतुर्थी महाव्रतको जय। सबैले जहाँ हुनुहुन्छ सके हातमा फुल लिएर, नत्र भने भगवान गणेशको स्मरण गर्दै हात जोड्नुहोला। आउनुहोस् प्रार्थना गरौँ। ओम हे गौरी सुत हे प्रभो गणपते, हे अष्ट सिद्धिपते, हे स्वामी गजवक्त्र, हे गुणनिधान, हे रिद्धि बुद्धिपते, हे लम्बोदर एकदन्त बिजुली झैं क्या चलाक लेखन्या, हाम्रा दुःख तर फिरुन् नजरती संसार सब देखन्या। ॐ गजाननं भूतगणादिसेवितं कपीत्थजम्बू फलचारुभक्षणं उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। ॐ श्री मन्महागणाधिपतये नमः। ॐ श्री गुरुचरणकमलेभ्यो नमः। ॐ श्री सरस्वती देव्यै नमः। ॐ श्री वेदव्यासाय नमः। बोले श्री विघ्नहर्ता गणेश भगवान को जय। मंगलचतुर्थी महाव्रत को जय। सुन्ने समस्त श्रोताहरूको जय। नैमिषारण्य नाम गरेको पावन क्षेत्रमा शौनकादि 88,000 ऋषिमुनिहरूलाई उनै सुतजी महाराजले नाना प्रकारका व्रत वृत्तान्तहरू तिनका कथाहरू श्रवण गराउँदै आइरहनु भएको छ। त्यही प्रसङ्गमा श्री महागणेश पुराणमा वर्णन गरिएको मंगलचतुर्थी, जसलाई अंगारक चतुर्थी पनि भन्ने गरिन्छ, तिनको पावन कथा प्रसङ्ग स्वयं कार्तवीर्यका पिताका समक्षमा प्रभु परमात्मा भगवान श्री ब्रह्माजीले बताउँदै आइरहनु भएको छ। त्यस सम्बन्धमा यो जुन पावन कथा छ, हामीले व्रत गर्न सक्यौं, व्रत बसेर भगवान श्री गणेशको पूजा आराधना गर्न सक्यौं, असाध्यै उत्तम, असाध्यै सराहनीय कुरा हो। तर विविध परिस्थितिका कारणले गर्दा अप्ठ्यारोमा परेर विदेशमा भएर यदि हामीले भगवान श्री गणेशको पूजा र व्रत गर्न सकेनौँ भने पनि मनै मनले भगवान श्री गणेशमा श्रद्धा भक्ति अर्पण गरेर मात्र पनि यदि कथा सुन्दछ भने, मैले हिजो नै बताएको थिएँ कि भगवान श्री गणेशको कथा मात्र पनि श्रवण गर्नेवाला भक्तलाई भगवानले त्यसका समस्त कामनाहरू परिपूर्ण गरिदिनुहुन्छ भन्ने बताएको थिएँ। सर्वकामानवाप्नुयात् भनेको छ, सबै कामनाहरू परिपूर्ण गरिदिने दयाको खानी भगवान श्री गणेश भइबक्सन्छ। त्यसै कारणले गर्दा श्रद्धापूर्वक भगवान श्री गणेशको मन लगाएर कथा श्रवण गर्नु पर्दछ राजन भनेर भगवान भन्नुहुन्छ अरे। कार्तवीर्य पितोवाच अंगारक चतुर्थ्यां च विशेषोभिहितः कृतः वद त्वं कृपया ब्रह्मन् प्रशयावनताय मे। हे भगवान, अन्य चतुर्थी भन्दा मंगलचतुर्थीको व्रत किन अधिक महत्त्वपूर्ण छ? कृपापूर्वक यस कथाको महत्त्व र महिमा वृत्तान्त मलाई बताइदिनुहोस्। मनोरथहरू पूर्ण गर्ने सिद्धिदाता श्री गणेशजीका अन्य पवित्र कथाहरू सुनेर पनि मेरो मनलाई अझै तृप्ति मिलेको छैन, मेरो मन अघाएको छैन भगवान। त्यसै कारणले गर्दा मलाई धैर्यतापूर्वक सारा सारा प्रकारका कथा वृत्तान्तहरू बताइदिनुहोस् है भनेर ब्रह्माजीसँग कार्तवीर्यका पिताले आग्रह गर्नुभयो। तब ब्रह्माजी भन्नुहुन्छ, हे राजन, म तिमीलाई गणेशजीको उत्तम व्रत कथा अंगारक चतुर्थीका विषयमा उत्तम कथा श्रवण गराउँदछु। एकाग्र चित्त भई ध्यानपूर्वक श्रवण गर। भारतवर्षको उज्जैनी नगरमा महामुनि भारद्वाज नाम गरेका ऋषि निवास गर्नुहुन्थ्यो। उहाँ वेदादि समस्त धर्मशास्त्रका ज्ञाता हुनुहुन्थ्यो। नित्य अग्निहोत्र इत्यादि कर्म गर्ने गर्नुहुन्थ्यो। समस्त वेदादि शास्त्रका प्रचार प्रसारका लागि शिष्यहरूलाई समस्त वेद मीमांसा आदि शास्त्रहरूको अध्ययन गराउनुहुन्थ्यो। कुनै समय नदीका किनारमा बसेर आफ्नो नित्य नैमित्तिक कर्मानुष्ठानमा लागिरहनु भएको बेलामा उहाँलाई एउटा असाध्यै असाध्यै सुन्दरी, चालढाल सबै प्रकारले अत्यन्त सुन्दरी हुनुभएकी एउटी स्त्रीलाई देख्नुभयो र उहाँको मनमा पुरुष स्वभावका कारणले गर्दा कामासक्त हुनुभयो। उहाँको मनमा काम भावना जागृत भयो। फेरि कामदेवका बाणले घायल भएर उनी अत्यन्त कामवेगले पीडित भई पृथ्वीमा ढल्नुभयो। त्यही समयमा उनका शरीरबाट अत्यन्त तेजस्वी वीर्यस्खलन हुन गयो। उहाँको शरीरबाट वीर्यपात हुन गयो। वीर्य पृथ्वीका गर्भमा गिर्दा भयो, अर्थात् पृथ्वीका भुइँमा झर्न गयो। पुरा सत्ययुगको रह्यो। भगवानको लीला भएको कारणले गर्दा त्यो वीर्य एउटा बालकको रूपमा परिणत हुँदा भयो। त्यो बच्चा पृथ्वीमा प्रकट भयो। पृथ्वीमा प्रकट हुँदा त्यसको वर्ण कस्तो थियो त भन्दा जसरी बलिरहेको आगो कसरी रातो हुने गर्छ त्यस्तै वर्णको थियो। पृथ्वी माता प्रकट भएर त्यस बालकलाई आफ्नो पुत्र झैँ मानेर अत्यन्त प्रेम गरेर पाल्न थाल्नुभयो। जब ती कुमार 7 वर्षका भए तब ती बालकले पृथ्वी मातासँग सोधे, हे आमा, म पनि अरू जस्तै मानिस हुँ, तर अरू राता छैनन्, म किन रातो भएँ? यस्ता प्रश्नहरू सुनेर पृथ्वीले उत्तर दिँदै भन्नुभयो, हे पुत्र, भारद्वाज मुनिको तेज स्खलन भई ममा पर्नाले त्यसैबाट नै तिमी उत्पन्न भएका हौ। त्यति बेला नै तिम्रो शरीर रातो थियो। मैले तिमीलाई पुत्रवत पालन पोषण गरेँ, त्यसैले तिमी आज यस अवस्थामा आइपुग्यौ। तब सुतजी भन्नुहुन्छ, यस्तो सुनेर ती कुमारले पृथ्वीसँग भने, यदि यसरी नै मेरो जन्म भएको हो भने ती पिता स्वरूप मुनिको मलाई दर्शन गराइदिइबक्स्नुहोस्। ब्रह्माजी भन्नुहुन्छ, तमादाय तदा देवी भारद्वाज जगामकुः उवाच प्रणिपत्यैनं तद्वीर्यं प्रभवं सुतम्। अर्थात् फेरि पृथ्वी देवी ती कुमारलाई लिएर भारद्वाज मुनिका आश्रममा गई। त्यहाँ मुनिलाई देखेर प्रणाम गर्दै भनिन्, हे मुनि, यो कुमार हजुरकै तेजबाट उत्पन्न भएको बालक हो। आजसम्म मैले यिनलाई लालन पालन गरी अब हजुरका सम्मुख ल्याएकी छु। अब यस कुमारलाई स्वीकार गर्नुहोस्। यति भनी पृथ्वी महामुनिको आज्ञा लिई आफ्ना स्थानमा जानुभयो। भारद्वाज मुनि अत्यन्त प्रसन्न भई त्यस बालकलाई काखमा राखेर सुँघ्दै आलिङ्गन गर्दै अत्यन्त आनन्दित हुनुभयो। मुनिले शुभ समयमा बालकको व्रतबन्ध इत्यादि गराएर वेदादि शास्त्रको अध्यापन गराउनुभयो। साथै गणपति भगवानलाई प्रसन्न गर्नका लागि गणेशजीको मन्त्र पनि जाप गर्न लगाउनुभयो। त्यस बालकलाई उच्च स्तरीय शिक्षाको व्यवस्था गराएर गणपति मन्त्र जप गर, जसबाट गणेशजी प्रसन्न भएर तिम्रो मनोरथ पूर्ण गर्नुहुनेछ भन्दै गणपति मन्त्र जप गर्न लगाउनुभयो। महामुनि भारद्वाजजीको यस्तो आज्ञा पाएर ती बालक मुनिव्रत धारण गरेर मन्दाकिनी नदीका किनारमा आफ्ना इन्द्रियहरूलाई वशमा गरेर हृदयमा गणेशजीको ध्यान गर्दै उनै प्रभुको जप गर्दै 1000 वर्षसम्म केवल वायु भक्षण गर्दै तपस्यारत भई आफ्नो शरीरलाई अत्यन्त दुर्लभ दुब्लो पातलो बनाई गणेशजीको निरन्तर ध्यान गरिरहेको अवस्थामा माघ कृष्ण चतुर्थीका दिन चन्द्रमाको निर्मल उदयका साथ गणेशजीले आफ्नो अष्टभुजा रूपले मुनिलाई दर्शन दिनुभयो। माघ कृष्ण चतुर्थ्यां तम उदयं शशिनः शुभे दर्शयामास संरूपं गणनाथोत दिग्भुजं। बोले श्री गणेश भगवानको जय। दिव्याम्बरं भालचन्द्रं नानायुधलसत्करं चारुशुण्डं लसद्दन्तं शूर्पकर्णं स्वकुण्डलम्। अर्थात् फेरि उनै भारद्वाजीका पुत्रले दिव्य वस्त्रधारी भालचन्द्र अर्थात् अर्धचन्द्र जसरी शिवजीले लगाउनुहुन्छ त्यस्तै चन्द्रमा धारण गर्नुभएका, नानाविध शस्त्र अस्त्र धारण गर्नुभएका, सुन्दर लामो सुँड भएका, सुन्दर दाँत भएका, सुपो जस्ता कान भएका तथा अनेक प्रकारका कुण्डलादि गहनाहरूले सुशोभित भएका, कोटि सूर्यका समान प्रकाशमान भएका यस्ता गणेशजीलाई देखेर दुई हात जोडी जगदीश्वर गणेशजीको यस प्रकार स्तुति गर्न लागे। नमस्ते विघ्ननाशाय नमस्ते विघ्नकारिणे सुरासुराणामीशाय सर्वशक्त्युप्रबिंहिणे निरामयाय नित्याय निर्गुणाय गुणक्षिदे नमो ब्रह्मविदां श्रेष्ठ स्थिति संहारकारिणे नमस्ते जगदाधार नमस्त्रैलोक्यपालक ब्रह्मादये ब्रह्मविदे ब्राह्मणे ब्रह्मरूपिणे लक्षालक्ष स्वरूपाय दुर्लक्षण छिदे नमः। नमः श्री गणनाथाय परेशाय नमो नमः। अर्थात् हे प्रभु, हजुर समस्त विघ्नहरूलाई नाश गर्नेवाला हुनुहुन्छ, हजुरलाई बारम्बार नमस्कार छ। देवताका तथा दैत्यहरूका अधिपति, सर्वशक्तिले संयुक्त, निरामय, नित्य, निर्गुण र संसार बन्धनका कारणभूत गणहरूको भेदन गर्ने भएका यस्ता हजुरलाई बारम्बार नमस्कार छ। हे ब्रह्मवेत्ताहरूमा श्रेष्ठ, हजुर नै सबैका पालनकर्ता र संहारकर्ता हुनुहुन्छ। यस्ता जगतका आधार प्रभुलाई बारम्बार प्रणाम छ। ब्रह्माभन्दा श्रेष्ठ ज्येष्ठ ब्रह्मवेत्ता यस्ता हजुरलाई बारम्बार प्रणाम छ, जसको स्वरूप लक्ष्य भएर पनि परमार्थिक रूपमा अलक्ष्य कुल लक्षणहरूको नष्टकर्ता प्रभु हजुरलाई बारम्बार नमस्कार छ। यस्ता गणपति प्रभु हजुरलाई बारम्बार प्रणाम छ। यसरी अत्यन्त विनम्र भई मुनिद्वारा उपासना गर्दा प्रभु गणेशजी प्रसन्न भई गणेशजीले मुनिकुमारलाई मनवाञ्छित वर दिन्छु भन्दै मुनिकुमार अङ्गारकलाई वर प्रदान दिन तत्पर हुनुभयो। त्यही अवसरमा मुनिले गणेशजीसँग यस प्रकारले निवेदन गरे। धन्या दृष्टिर्जननमपि मे दर्शनात्ते सुरेश धन्यं ज्ञानं कुलमपि तथा भूषशैलाद्य धन्या धन्यं चैतत् सकलमपि तपो येन दृष्टोऽसि चक्षुर्धन्या वाणी वसतिरपि या संस्तुतो मूढभावात्। अर्थात् हे देवाधिदेव, आज तपाईको दर्शन गर्नाले मेरा आँखा तथा मेरो जन्म, मेरो ज्ञान, मेरो कुल एवं पर्वत मालिनी पृथ्वी पनि कृतार्थ हुनुभयो। मेरी आमा पृथ्वी पनि धन्य हुनुभयो। मेरो तपश्चर्या पनि सफल भयो। जुन नेत्रले मैले दर्शन गरेँ, जुन वाणीले स्तुति गरेँ, आज ती सबै धन्य भए। आज मेरो यो निवास स्थान पनि धन्य भयो। आज मैले मोड भएर पनि हजुरको स्तुति गर्न सफल भएँ। हे प्रभु, यदि हजुर मबाट प्रसन्न हुनुहुन्छ भने मेरो निवास स्थान स्वर्गमा होस्, देवताहरूसँग अमृत पान गर्न पाऊँ र मेरो नाम तिनै लोकमा विख्यात होस् र प्रभु हजुरको दर्शन आज माघ कृष्ण चतुर्थी मंगलबारका दिन भएको हुनाले जसले आजको दिन हजुरको पूजन उपासना आराधना गर्दछ त्यसको सम्पूर्ण मनोरथ हजुरका कृपाले पूर्ण होस्। यस्ता वाक्यहरू सुनेर सिद्धिदायक श्री गणेशजीले भन्नुभयो, हे भूमिपुत्र, तिमी निश्चित नै देवताहरूसँग अमृत पान गर्न सक्नेछौ। तिम्रो मंगल नाम संसारमा प्रसिद्ध हुनेछ। बाबु, पृथ्वीका तिमी पुत्र हौ, तिम्रो रङ रातो छ, तसर्थ तिम्रो नाम अङ्गारक पनि हुनेछ। र बाबु, यस पृथ्वीमा जुन मनुष्यले मंगलबारका दिनमा चतुर्थ दिन परेको यो मंगलचतुर्थीको व्रत गर्दछ, त्यस भक्तले एक वर्षसम्म संकष्टी चतुर्थी व्रत गर्नाले जो फल प्राप्त हुने गर्दछ त्यो सबै एक व्रत गर्नाले मात्र पनि प्राप्ति गर्नेछ। र जसले अंगारक चतुर्थी ये करिष्यन्ति नरा भुवि तेषां मद्भवं पुण्यं संकष्टी व्रत सम्भवं निर्विघ्नता सर्वकार्य भविष्यति न संशयः। जसले यसको व्रत गर्नेछ त्यसको जीवनमा कुनै प्रकारको विघ्न र बाधा आउने छैन, त्यसका समस्त बाधाहरू हरण भएर जानेछन्। यसै गरी बाबु अवन्ती नगरे राजा भविष्यति परन्तपः, तिमी अब आउने जन्ममा अवन्ती देशको राजा हुनेछौ। व्रतानाम उत्तमं यस्मात् कृतं ते व्रतम उत्तमं। यस्तो व्रत गरेको कारणले गर्दा तिमीलाई मैले यो वरदान पनि प्रदान गरेँ है बाबु। र बाबु, जसले मंगलचतुर्थीका दिनमा मेरा कथालाई श्रवण गर्ने, मेरो कीर्तन गर्ने, मेरो पूजन गर्ने गर्नेछ, त्यसका समस्त कामनाहरूलाई मैले परिपूर्ण गरिदिनेछु बाबु। यस्य संकीर्तनान्मर्त्यः सर्वकामा नवाप्नुयात् भन्नुभएको छ भगवान श्री गणेशले। तब ब्रह्माजी भन्नुहुन्छ, यस प्रकार ती मुनिलाई गजानन भगवानले दर्शन दिई त्यहाँबाट अन्तर्धान हुनुभयो। पृथ्वी पुत्र मंगल भगवान श्री गणेशको सर्वाङ्ग सुन्दर चतुर्भुज स्वरूपलाई प्रयत्नपूर्वक स्थापना गरेर अत्यन्त उत्साहसहित एउटा सुन्दर मन्दिर बनाई त्यहाँ ती गणपति भगवानको मंगल मूर्ति नाम राख्दा भए। त्यहाँ श्री गणपति भगवानको मूर्ति भएको हुनाले त्यो समस्त उज्जैन नगरी नै सबैको मनोरथ पूर्ण गर्नेवाला र अनुष्ठान सहित पूजन दर्शन गर्नेवालालाई मोक्षदायक पनि हुँदा भयो। भूमिपुत्र मंगललाई स्वर्गमा लैजानका लागि गणहरूका साथमा दिव्य विमान भगवान श्री गणेशले पठाइदिनु भयो। गणेशजीका ती गणहरूले मंगललाई सशरीर विमानमा राखेर स्वर्गमा पुर्याए। हे राजन, मनुष्य शरीरद्वारा नै स्वर्गमा पुग्न पाउनु यो अभूतपूर्व चरित्र हो। नमरिकन स्वर्ग देख्न पाइन्न भनेको थियो, तर यहाँ भगवान श्री गणेशका कृपाले त सशरीर मंगल स्वर्गमा जान्न पाउनुभयो। तपाईहरूले श्रवण गर्नुभयो। ती भूमिपुत्र मुनिको नाम चर अचर सहित तिनै लोकमा प्रसिद्ध हुन गयो। यसरी पृथ्वीपुत्र मंगलले गरेको चतुर्थी व्रत सबैले गर्न योग्य कल्याणकारक हुन गयो। एवं चिताएको मनोरथ पूर्ण गर्ने हुनाले गणेशजीको नाम चिन्तामणि पनि भयो। बोले चिन्तामणि भगवानको जय। चिन्तितार्थ प्रदानेन चिन्तामणि रीति प्रथाम भनेको छ। सबैको कल्याण गर्नेवाला गणेशजी मंगलमूर्ति परिनेर नगरको पश्चिममा समस्त विघ्ननाशक चिन्तामणिका रूपमा पूजित हुनुभयो। यसै कारण समस्त सिद्ध गन्धर्व आदिहरूले चन्द्रोदयका समयमा चतुर्थीका दिन पूजन गर्दछन्। यस्ता प्रकारको मंगलचतुर्थी व्रत गर्नाले समस्त मनोकामना पूर्ण हुन्छ तथा गणेशजीका कृपाले हर प्रकारका धन पुत्र आदि समस्त समृद्धि प्राप्त गर्दछन्। यस प्रकार गणेश पुराणमा वर्णन भएको कार्तवीर्य पिता र ब्रह्माजीको संवादको रूपमा रहेको मंगलचतुर्थी अंगारक चतुर्थीको यो दिव्य कथा परिपूर्ण भयो। बोलिए श्री गणेश भगवानको जय, मंगलचतुर्थी व्रतको जय, सुन्ने श्रोताहरूको जय, नसुन्ने श्रोताहरूको पनि जय, आजको आनन्दको जय, वैदिक सत्य सनातन हिन्दू धर्मको जय, समस्त भक्तजनहरूको जय। जय जय श्री गणेश, जय जय श्री राधे, जय जय श्री गणेश। सबैलाई भगवान श्री गणेशको अनन्य कृपाको प्राप्ति होस्। अरूले पनि कथा सुनुन् भन्नका लागि हजुरले सेयर गरेर उनीहरूलाई पठाइदिन सक्नुहुनेछ र भगवान गणेशको महिमा वृत्तान्तलाई प्रचार प्रसार गरेर भगवानको दिव्य आशीर्वादलाई प्राप्ति गर्न सक्नुहुनेछ। नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा सब्सक्राइब गरेर जोडिनुहोला भन्ने आग्रहका साथमा ओम नमो भगवते वासुदेवाय, ओम गम गणपतये नमः।